नेपाली जनतासँग प्रत्यक्ष जोडिएको कुरा गर्दैछौँ, नेपाललाई लुटिरहेको लुटेराको विरुद्धको कुरा गर्दैछौँ, जो राष्ट्रलाई खोक्रो बनाउँछ, देशका जनतासँग कर वसुल्छ एनसेलले। देख्नु भएको छ नि, 100 रुपियाँको रिचार्ज कार्ड लग्यो भने 14% सर्भिस ट्याक्स लिएर जान्छ। सर्भिस ट्याक्स लिने, देशका जनतासँग सरकारलाई पैसा तिर्छु भनेर लाने, त्यो जनतामै फर्किने पैसा अनि आफूले खाएर नतिर्ने अरे। भने यो कतिसम्म चोरी, यो डाका, कतिसम्म अपराधी। अनि त्यस्ता अपराधीलाई सर्वोच्च अदालतले तपाईँको, तर त्यो पनि सर्वोच्चका प्रधान न्यायाधीशले पूर्ण पाठसहित ठुला कर आयदाताले कर तिराउनेको अन्तिम दिनमा गएर मुद्दा हाल्छ त्यसले। त्यसको मुद्दा पनि कसले हेर्छन् त्यो इजलास? पार्टीका पूर्ण कार्यकर्ता, पूर्व कार्यकर्ता, एबीएसले क्याडेट जो तपाईँको सञ्चालित अब न्यायाधीश भएका छन्, अहिले श्रीमान मान्न परिहाल्यो, किनभने उहाँको तपाईँको पदलाई मैले सम्मान गरे हो, सपना प्रधान मल्ललाई मैले सम्मान गरे हो होइन। म प्रश्न चिन्ह खडा गरेँ, मैले श्रीमानमाथि आरोप लगाएको होइन, तर आरोप लगाउनु पर्ने अबाध्यता भयो। कारण किनभने क्याडेट कार्यकर्ताहरू श्रीमान भएपछि अवस्था यही हुन्छ। सपना प्रधान मल्ल को हुन् हिजो? उनी नेकपा एमालेकी क्याडेट कार्यकर्ता हुन्। उहाँ न्यायाधीश कसरी? सबभन्दा पहिला प्रश्न चिन्ह खडा त्यहाँ हुन्छ। न्याय परिषदको कुनै पनि तपाईँको सेक्सनमा ल्याएको छैन पार्टीको क्याडेट कार्यकर्तालाई देशको न्यायाधीश बनाइदिने। उहाँ अहिले श्रीमान हुनुहुन्छ, उहाँको पदलाई म सम्मान गर्छु। यसको मतलब मैले तपाईँको नेपालको न्यायपालिकालाई चुनौती दिए होइन। नेपालको न्यायपालिका र कानुनप्रति मेरो जहिले पनि आधार छ, सम्मान छ र गौरव छ। तर त्यसभित्र बसेका केही गलत तत्त्वका व्यक्ति जो क्याडेट कार्यकर्ता छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी तपाईकै चासो र सरोकारका विषयवस्तुका साथ आउने गरेका छौँ। आज पनि तपाईले नै रोज्नु भएको विषय र तपाईले पर्खिराख्नु भएको अतिथिको साथमा म आएको छु। हामी सबैभन्दा पहिला नेपाली हौँ। नेपाली भइसकेपछि नेपालको हित सोच्नुपर्छ। नेपालको रक्षा गर्ने जिम्मेवारी र दायित्व नेपाली हुनुमा सँगै जोडेर आउँछ। तर पछिल्लो समय नेपालको राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रतासँग जोडिएका विभिन्न विषयवस्तु उठिरहेका छन्। यसलाई राज्यले गम्भीरताका साथ ध्यान दिन सकिराखेको छैन। तसर्थ नागरिक समाज जाग्ने क्रम सुरु भएको छ। निकै लामो समयदेखि नेपालका लागि नेपाली नामक अभियानले राष्ट्रघात कहाँ कहाँ भइरहेको छ भनेर अनुसन्धान गर्दै सडकबाटै आम नागरिकलाई सचेत बनाउने, जागरुक बनाउने काम गरिरहेको छ। नेपालका लागि नेपालीले उठाएको सबैभन्दा बलियो एजेन्डा पछिल्लो समय एनसेल प्रकरण हो। उसले तिर्नुपर्ने अरबौं रकम नतिरेसम्म एनसेललाई बहिष्कार गरौँ भन्ने अभियान तपाईँ हामी सबैले साथ दिँदै आएका छौँ। हिजो मात्रै सर्वोच्च अदालतले एनसेलसँगको कर असुल गर्ने प्रक्रियामाथि प्रतिबन्ध लगाउने जस्तै किसिमको आदेश दियो। तत्काललाई उक्त काम नगर्नु भन्ने आदेश आइसकेपछि अब नेपालका लागि नेपाली अभियानले एनसेलसँग जोडिएको आफ्नो अभियानलाई के गर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्न गइरहेका छौँ। जसका लागि हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही। यहाँलाई स्वागत छ ज्ञानेन्द्र सर।
हस्, धन्यवाद।
तपाईँहरूले निकै नै जोडतोडका साथ एनसेलले नेपाललाई तिर्नुपर्ने कर तिर्नुपर्छ भनेर आवाज उठाउनुभयो, सडकबाट जनता जगाउनु भयो, संसारभरका नेपालीहरू जागे, तर सर्वोच्च अदालतले रोकिदियो। अब के गर्नुहुन्छ? सर्वोच्चले गरेको यो फैसलालाई कसरी लिनु भएको छ?
यो यस्तो हो, एनसेलमा त मुद्दा पनि हाल्यौँ हामीले, मुद्दा हालेर हामीले जित्या पनि हो। यो हामीले जित्या होइन, हामीले मुद्दा हाल्ने एउटा बाहिर गऱ्यौँ, तर नेपाल 3 करोड नेपालीको हितको कुरा थियो। यो केही दलालहरू मिलेर जो देशलाई नै खोक्रो बनाइरहेछन्, त्यो अहिले 95 अर्ब रुपैयाँ हो एनसेलको वास्तवमा। कसरी भने 77 अर्ब रुपैयाँ 80% जुन बेचेर गएको छ, अनि बाँकी 18 देखि 19 अर्ब तपाईँको भनेको 20% त त्यो चाहिँ बाहिर अहिले कुनै पनि मिडियामा आएको छैन। ती नेपाली मान्छे छन् तिनीहरू, 20% चाहिँ नेपालीसँग सेयर होल्डिङ छ, तिनीहरूले पनि तपाईँको कर तिरेको छैन। टोटल गर्दाखेरि 95 देखि 97 अर्ब हुन्छ। 95 देखि 97 अर्बको मुद्दा हामी पैसा आउनुपर्छ नेपालमा, हामीले आउनुपर्छ भनेर यो अरूको राजनीतिक पार्टीको जस्तो त्यो मुद्दा मात्र उठाएका छैनौँ क्या। हामीले मुद्दा हालेर जितिसकेर सर्वोच्चले फैसला गरेर तपाईँको आएर 62 अर्ब रुपैयाँ तिर भनेर त्यस पछाडि गएर तपाईँको अझ त्यति मात्र पूर्णपाठ पनि निकालिसकेका छ। पूर्णपाठ निकालेर ठुला कर आयदाता कार्यालयले तपाईँको 62 अर्ब तिर्नुपर्छ भनेर हिसाबको एमाउन्ट निकालेर चिठी काटेर एनसेलको घरमा गएर पैसा जब खातामा आउने बेला नेपालका प्रधानमन्त्री लगायतका नेतृत्वले तपाईँको घुस खाएकै भरमा एनसेलको पैसा देशमा अब ल्याउन दिएनन्। राज्यमा तपाईँको 62 अर्ब रुपैयाँ गुम्यो। 10 अर्ब रुपैयाँ घुस खाएर 62 अर्ब उनीहरूले फाले। कारण कसरी भने सर्वोच्चको अदालतको फैसलालाई तपाईँको गृहमन्त्री र प्रधानमन्त्रीले कार्यान्वयन गर्ने कि नगर्ने, अर्थमन्त्रीले गर्ने कि नगर्ने, ल एन्ड अर्डरलाई मान्ने कि नमान्ने, होइन मान्ने होइन भने न्यायपालिका किन गरेको, गृह मन्त्रालय किन बनाएको, न्याय परिषद किन बनाएको, होइन प्रधान न्यायाधीश नि मै हुँ, हाकिम पनि मै हुँ, अख्तियारको प्रमुख पनि मै हुँ भनेर केपी ओलीले भने भएको नि।
गर्नु
अब देशमा ल एन्ड अर्डरलाई नमान्ने, अब यस्ता चुतिया काम गर्ने कि तपाईँको आज त्यो पैसा 77 अर्ब आइदियो ज्ञानेन्द्र शाहीको घरमा आउँथ्यो त्यो पैसा। नेपाली जनतालाई म पोइजन चाहिँ नगर्छु, आज पनि डिबेटमा छन् नेपाली जनता। त्यो 75-77 अर्ब आइदियो म घर मेरो घरमा आउँथ्यो, म ज्ञानेन्द्र शाहीले घरमा लगेर तपाईँको बाथरुममा सजाएर राख्थ्यो माथि उसमा
ज्ञानेन्द्र शाहीले त्यो सुन्नु नि पाउँदैन नि।
हो। सुरेन्द्र भण्डारीले लगेर के घर आफ्ना केटाकेटीको फिस भर्थे, सुखदेव भट्टराई खत्रीले गरेर काठमाडौँमा घर बनाउँथे। त्यो 77 अर्बमा हामी नेपालीहरूको प्रत्येक नेपालीलाई तपाईँको स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्थ्यो। आज लाखौँ मान्छे तपाईँको स्वास्थ्य सेवा नपाएर मरिएको छ। आज करोडौँ रुपियाँ तपाईँको स्वास्थ्य सेवामा खर्च भएको छ। बिचरा जिन्दगीभरि पाइ पाइ गरेर पैसा कमाउँछ, त्यो पैसा स्वास्थ्य क्षेत्रमा तपाईँको खर्च गर्दै हम्मे हम्मे छ।
होइन हो, यहाँले यो कुरा भनिसक्नु भएको छ, यो एकदम जायज कुरा हो कि, तर पनि सर्वोच्च अदालतले त रोक्देऊ भनेर भन्यो नि त।
स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्थ्यो।
सर्वोच्चको हिजोको फैसला पछि चाहिँ अब त्यसलाई त्यो फैसला तपाईँहरूलाई मान्ने कि नमान्ने?
अब यहाँ सुन्नु, सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले नमान्ने भन्ने हुँदैन। हामी केपी ओली होइनौँ, केपी शर्मा ओली होइनौँ कि जो अर्डर नमान्ने आफै न्यायाधीश बन्ने होइनौँ।
हजुर,
हामी सर्वोच्चको फैसलालाई मान्छौँ, किनभने हामी ल एन्ड रुल्सलाई मान्छौँ र त्यो सर्वोच्चले फैसला गरेको छैन कि नतिर भनेर फैसला गरेको छैन कि आदेश मात्र जारी गरेको छ, त्यो पनि अन्तरिम आदेश, अहिलेलाई रोक्का गर भनेको छ। यो तपाईँको सर्वोच्चले आदेश त दिइसकेको छ कि एनसेलले कर तिर भनेर, पुनःपाठसहित आयो भनेको सर्वोच्चको आदेश आइसकेको हो। सर्वोच्चको प्रधान न्यायाधीश जबराकै नेतृत्वमा आएको हो। तर अहिले हिजो के कारणले रोक्यो, म ती अब भन्ने पछाडि एक हिसाबले भन्ने हो भने तपाईँको श्रीमानमाथि नै तपाईँको प्रश्न चिन्ह खडा गर्ने अधिकार त हामी नेपालीलाई दिएको छैन। किनभने सर्वोच्चको न्यायाधीश अर्थात् न्यायाधीश र राष्ट्रपतिमाथि हामीले गलत कटाक्ष लगायौँ भने संविधानले नै तपाईँको हामीलाई रोक्छ। तर एउटा नेपाली भएको नाताले, एउटा साँच्चै राष्ट्रप्रेमी भएको नाताले श्रीमान साहना प्रधानलाई सोध्न चाहन्छु, सपना मल्ल प्रधानलाई म सोध्न चाहन्छु, तपाईँले फैसला गर्नुभयो, के आधारमा टेकेर फैसला गर्नुभयो त्यो एउटा बताउनु सबभन्दा पहिलो कुरा।
सपना मल्ल प्रधान। हजुर,
किनभने आधार बिना फैसला गर्नु भनेको अपराध हो। अर्को काण्ड भनेको कुरा गर्छु म, तपाईँको घर आफ्नो छोरीलाई गएर सोध्नुहोस्, मैले नेपालमा 62 अर्ब रुपैयाँ आउने जो केटाकेटी भविष्यदेखि सबैको केटाकेटीदेखि लगेर दुनियाँ गरिब जनताको तपाईँको ध्रुव सुन्तलीले बनाउन लागेका स्टेडियम जस्ता 17वटा स्टेडियमहरू बन्छ।
बन्छ।
त्यस्ता स्टेडियम देशमा यत्रो पैसा आएर राष्ट्रलाई उन्नति गर्ने ठाउँमा चोरहरूलाई कानका कारवाही गर भनेर अदालतले गरेको ठाउँमा आज मैले रोकेँ, छोरी मैले यो गलत गरेँ कि सही गरेँ भनेर घर आफ्नो तपाईँको दुधे बालक छोरा छोरी या नातिलाई सोध्नुहोस्, त्यसपछि त्यसले दिने जवाब के हुन्छ त्यो जवाब ल्याएर सर्वोच्चमा फैसला गर्नुहोस्। म प्रश्न चिन्ह खडा गरेँ, मैले श्रीमानमाथि आरोप लगाएको होइन, तर आरोप लगाउनु पर्ने अबाध्यता भयो। कारण किनभने क्याडेट कार्यकर्ताहरू श्रीमान भएपछि अवस्था यही हुन्छ। साहना प्रधान मल्ल हिजो को हुन्, सपना प्रधान मल्ल को हुन् हिजो?
सपना
उनी नेकपा एमाले कि क्याडेट कार्यकर्ता हुन्। उहाँ न्यायाधीश कसरी? सबभन्दा पहिला प्रश्न चिन्ह खडा त्यहाँ हुन्छ। न्याय परिषदको कुनै पनि तपाईँको सेक्सनमा ल्याएको छैन पार्टीको क्याडेट कार्यकर्तालाई देशको न्यायाधीश बनाइदिने। उहाँ अहिले श्रीमान हुनुहुन्छ, उहाँको पदलाई म सम्मान गर्छु। यसको मतलब मैले तपाईँको नेपालको न्यायपालिकालाई चुनौती दिए होइन। नेपालको न्यायपालिका र कानुनप्रति मेरो जहिले पनि आधार छ, सम्मान छ र गौरव छ। तर त्यसभित्र बसेका केही गलत तत्त्वका व्यक्ति जो क्याडेट कार्यकर्ता छन् भने साना प्रधान मल्लमाथि नै प्रश्न चिन्ह अब खडा हुन्छ श्रीमानमाथि। उहाँ श्रीमानमाथि एउटा प्रश्न चिन्ह खडा हुन्छ, उहाँ न्यायाधीश कसरी बन्नुभयो जो नेकपा एमालेको सांसद हो, पार्टीको कार्यकर्ता हो? एक हिसाबले भन्ने भने म आरोप लाउन चाहन्न। आजकल जो बजारमा चल्छ नि, अब तपाईँले बुझ्नुहुन्छ, उहाँ न्यायाधीश नभइदिए म भन्थेँ मलाई, एउटा क्याडेट कार्यकर्ता देशको न्यायाधीश कसरी बन्नुभयो त्यसको पनि पर्दाफास हुनुपर्छ। किन न्याय परिषदको कहीँ पनि लेखेको छैन कि पार्टीका झोला बोकेका मान्छेहरू, उहाँ त झोला मात्र बोक्नु भएको त होइन, नेकपा एमालेको तपाईँको सभासद पनि भइसकेका मान्छे हो। भनेपछि एउटा पार्टीको कार्यकर्ता तपाईँको देशको तपाईँको न्यायाधीश बनिदिने, पार्टीको कार्यकर्ता तपाईँको देशको पत्रकार बनिदिने, पार्टीको कार्यकर्ता आएर नेपालको तपाईँको सरकारी सचिव बनिदिने, अनि पार्टीको क्याडेट कार्यकर्ता नेपालको तपाईँको आएर तपाईँको प्रहरी प्रशासनमा छिर्ने भनेपछि यसलाई विधिको शासन भन्छ। त्यो 77 अर्ब रुपैयाँ नमानौँ 62 अर्ब रुपैयाँ आइदिए भए साना श्रीमानको टाउकोमा के दुख्थ्यो? आज हजारौँ नेपालीले रोजगारी पाउँथे, लाखौँ युवाहरूका त्यसलाई नेपालमा ठुला ठुला कल कारखाना उद्घाटन गर्न सकिन्थ्यो त्यो पैसाले। सडकौँ अहिलेको जति पनि भौतिक संरचना छ यसको ठ्याक्क डबल भौतिक संरचना गर्न सकिन्छ एनसेलको पैसाले। स्वास्थ्य र शिक्षा फ्री गर्न सकिन्छ।
हजुर, मैले यहाँनिर जोड्न चाहेँ, सपना मल्ल प्रधान श्रीमानले गर्नुभएको अन्तरिम आदेश पनि कहीँ कतैबाट निर्देशित आदेश हो भन्न खोज्नु भएको तपाईँले?
कहीँ कतैबाट होइन, निर्देशित आदेश नै हो त्यो, कहीँ कतैबाट भन्ने नै छैन। म खुला कुरा गर्ने, त्यो कसले गर्यो भने उहाँको पार्टीको नेताले गरे होला नि, जो हिजोदेखि पार्टी नै मान्ने आउनु भएको थियो।
कसले गर्यो निर्देशन?
कसरी भने उहाँको मैले अपहेलना गरे होइन, बारम्बार भन्छु, किनभने उहाँप्रति र श्रीमान र सर्वोच्चप्रति जहिले पनि मेरो गौरवपूर्ण भाव छ। उहाँ सर्वोच्चप्रति जहिले पनि मैले सम्माननीय हो, मेरो सर्वोच्च मेरो नेपाली एउटा नागरिक भएको हुनाले मेरो लागि सम्मानित र सम्माननीय तपाईँको पद हो त्यो। तर श्रीमान सपना प्रधान मल्लले जुन गरेको फैसला अब शङ्काको घेरामा आयो। देश नै बेच्छु भनेर कसैले कसरी फैसला गर्छ भने त्यो नेपाली नै हुन सक्दैन, त्यो न्यायाधीश पनि हुन सक्दैन। किनभने सबभन्दा ठुलो पहिला राष्ट्रियता छ, न्याय र कानुन पछाडि हुन्छ, राष्ट्रियताको कुरो छ। कुनै एउटा पार्टीको कुरा गरेको छैन यहाँ, मैले नेपाली जनतासँग प्रत्यक्ष जोडिएको कुरा गर्दैछु, नेपाललाई लुटिरहेको लुटेराको विरुद्धको कुरा गर्दैछु, जो राष्ट्रलाई खोक्रो बनाउँछ, देशका जनतासँग कर वसुल्छ एनसेलले। देख्नु भएको छ नि, 100 रुपियाँको रिचार्ज कार्ड लग्यो भने 14% सर्भिस ट्याक्स लिएर जान्छ। सर्भिस ट्याक्स लिने, देशका जनतासँग सरकारलाई पैसा तिर्छु भनेर लाने, त्यो जनतामै फर्किने पैसा अनि आफूले खाएर नतिर्ने अरे। भने यो कतिसम्म चोरी, यो डाका, कतिसम्म अपराधी। अनि त्यस्ता अपराधीलाई सर्वोच्च अदालतले तपाईँको, तर त्यो पनि सर्वोच्चका प्रधान न्यायाधीशले पूर्ण पाठसहित ठुला कर आयदाताले कर तिराउनेको अन्तिम दिनमा गएर मुद्दा हाल्छ त्यसले। त्यसको मुद्दा पनि कसले हेर्छन् त्यो इजलास? पार्टीका पूर्ण कार्यकर्ता, पूर्व कार्यकर्ता, ए विषयले क्याडेट जो तपाईँको सञ्चालित अब न्यायाधीश भएका छन्, अहिले श्रीमान मान्न परिहाल्यो, किनभने उहाँको तपाईँको पदलाई मैले सम्मान गरे हो, सपना प्रधान मल्ललाई मैले सम्मान गरे होइन। र अब सपना प्रधान मल्ल श्रीमानले गरेको फैसलामाथि नेपाली जनताले छातीमा हात राखेर अब सोच्ने बेला आएको छ। किनभने यो देश र जनताका हितमा फैसला होइन, राष्ट्र र देशको हितमा फैसला हुन्छ भने त्यसलाई फैसलालाई राष्ट्रिय हितको फैसला भन्छ, कुनै एकजना व्यक्तिको हितको विपरीत फैसला होइन। म आयकर कानुनको विरुद्ध थियो, श्रीमान सपना प्रधान मल्लज्यू र म सँगै बसेर डिबेट गरौँ, हामी एक एक फाइल कोट्याउँ, एनसेलले कुन आधारमा कर तिर्नु हुँदैन, लङ टर्म क्यापिटल गेन उहिले तपाईँको पर्फर्म बिजनेस नेपालमा गर्छ भने नेपालको होइन विश्वको कुनै पनि कानुनले एनसेलले कर तिर्नुपर्छ भन्छ भने कानुनभन्दा माथि गएर फैसला गरिदिने भने यो फैसला मैले के मान्ने?
अब सर्वोच्चबाट आदेश त आइसक्यो, अन्तरिम आदेश। अन्तरिम आदेश आइसकेपछि नेपालका लागि नेपाली अभियानको एनसेलले तिर्नुपर्ने कर तिराउनुको लागि चालिएको दबाब अभियान चाहिँ के हुन्छ?
दबाब अभियान भनेको हाम्रो दबाब अभियान भनेको अब सम्पूर्ण नागरिकलाई म आग्रह गर्छु।
तुइन्छ अब?
धेरै नागरिकले भन्छन् एनसेल फाल्नु हुँदैन, नेता फालौँ भन्छन्। एनसेल यदि फालियो भने पछाडि त्यो नेतालाई जाने पैसा पनि फालिन्छ क्या। पैसा फालियो भने नेता के हुन्छ, यस्तो हुन्छ, एनसेलले सबभन्दा पहिला पैसा लिन्छ। एनसेल यदि हामीले चलाउन छोड्यौँ भने त्यसलाई घाटामा जान्छ। घाटामा गयो भने यी नेताहरूलाई तपाईँको, यी नेताहरू र तपाईँको केही न्यायाधीश भनौँ अब त, केही न्यायाधीश र केही पत्रकारहरूलाई जुन त्यसले पैसा बाँड्थ्यो, जनतासँग उठाए पो पैसा दिने हो, जनताले सिमै चलाएन त्यसको पैसा युजै गरेन भने त त्यसमा पैसा हुँदैन। पैसा भएन भने तिनलाई ती भरौटेहरूलाई पाल्न सक्दैन। त्यसले पाल्न सकेन भने पछाडि त भरौटे त पैसैका लागि गरेका हुन्छन्, पैसा पाएनन् भने एनसेल कमजोर हुन्छ। एनसेल कमजोर भयो भने पछाडि भरौटे कमजोर हुन्छन्, भरौटे कमजोर भयो भने देशमा विधिको शासन हुन्छ, अनि आफै यिनीहरू साइड लाग्छन्। अनि त्यो गरौँ। अर्को भनेको एनसेलको डिपोजिट रकम सिधै ठोके भइयो त अदालतबाट ल्याएर, यति राम्रो छ किन? अनि कतिपय मान्छेले एनसेल नफाल्ने, एनसेल किन नफाल्ने? एनसेलले तपाईँलाई तपाईँको नेपाली जनतामाथि कोठराघात गर्दैछ भने त्यो कम्पनीलाई, जो विदेशी कम्पनी, देश जो देश लुट्न आएको हो, हाम्रा प्रतिनिधिले त्यो देश लुट्ने मान्छेलाई तपाईँको सपोर्ट गरे, त्यो हाम्रो कमजोरी हो। किनभने कोही मान्छे तपाईँको पूर्व माओवादीले बोल्ने भाषामा बोल्दिनँ, कोही मान्छे कस्ता हुँदो रहेछन् भने राष्ट्रघात नै गर्ने मान्छे नेपालमा टन्नै छन्। कोही राष्ट्रघातीले राष्ट्रघात गरे, यसको मतलब यो होइन कि 3 करोड नेपालीले नै राष्ट्रघात गरे भन्ने होइन। हो, कोही राष्ट्रघातीले एनसेल जस्ता अपराधीसँग साँठगाँठ गरे, यिनीहरूका विरुद्धमा जाने त मुख्य अपराधी त एनसेल हो नि। त्यो अपराधीको विरुद्धमा स्वतन्त्र आन्दोलन, न कसैलाई ढुङ्गाले हान्नु छ, न कसैलाई आन्दोलन गर्नु छ, न तै फोड्नु छ, न केही गर्नु छ। यसका विरुद्धमा सिम प्रयोग गर्न छोडिदिउँ, एनसेलका डाटा चलाउन छोडिदिउँ। हो, यहाँनिर कमजोरी छ, म स्वीकार्छु, किनभने एनसेलको सिम चढाए त्यसको अल्टरनेटिभ के त भन्ने छ। यो के छ भने नेपाल टेलिकमले अहिले राम्रो सर्भिस दिएको छैन। कारण किनभने नेपाल टेलिकमलाई चलखेल सुरु हुँदैछ। कारण किनभने नेपाल टेलिकमलाई सस्तो र लोकप्रियतामा अलोकप्रिय बनाउने, अनि सुमार्गी र तपाईँको विनोद चौधरी र तपाईँको मिनबहादुर गुरुङलाई नेपाल टेलिकम बेचिदिने, यो प्रोपागान्डाको योजनाकार, मुख्य योजनाकार गोकुल बास्कोटा उर्फ गोकुले हुनुहुन्छ। चस्मे भन्छु म, तल चस्मा झारेर बोल्नुहुन्छ, किनभने 4G घोटालामा उहाँको नाम बारम्बार आएको छ। नेपाल टेलिकमको 4G चलाउनु भएको छ कसैले? चल्छ? कहीँ चल्छ?
नाम मात्रैको चल्छ,
नाम मात्र। अझ कति तिरेको छ? 18 अर्ब तिरेको। त्यही 4G सेवा एनसेलले 4 अर्बमा किनेको छ भने त्यही 4G एनसेलले 4 अर्बमा किन्ने जो देशैभरि चल्ने,
चल्ने।
त्यही 4G 18 अर्बमा किन्ने देशैभरि नचल्ने भने यो घोटाला गर्ने। त्यो घोटाला गरेर गर्नलाई यहाँ देशलाई त कसरी लुटाउनु हो, हाम्रो कमजोरी छ। किनभने एनसेल बराबरको कम्पिटिसनको अर्को कम्पनी आइदिएन नेपालमा, र अब अरू प्रतिस्पर्धाका कम्पनीहरूलाई अगाडि बढाउनुपर्छ। टेलिकममा यति महँगो शुल्क त सायद एसियाको पहिलो मुलुक हो नेपाल। भारतमा टेलिकम कति सस्तो छ नि कम्पिटिसनले गर्दाखेरि। एनसेलले एक छत्र राज गर्यो, एनसेलको विरुद्धमा भए पनि अब अरू कम्पनीहरू खडा गर्नुपर्छ नेपालमा, किनभने उसको पैसा र नेपाल टेलिकम र एनसेलको दादागिरी बढी भयो यहाँ नेपालमा। कारण किनभने जति मन लाग्यो त्यति पैसा लगाएको छ।
हजुर, यो एनसेलसँगै जोडिएको अर्को सन्दर्भ हो। एनसेलले नेतादेखि अदालतसम्म सबै किन्यो, नेपालका लागि नेपाली अभियानलाई चाहिँ किन्न सकेन कुरा भइराखेको छ, केही समयमा किन्छ भनेर भन्छन् नि बजारमा।
यदि त्यसले किन्ने नै हामीलाई किन्न सक्ने भइदिए भए हामी चुप लाएर बसेका थियौँ, हामी नागरिक हौँ पहिला। अहिले नेपालका लागि नेपाली भनेको कुनै तपाईँको नेपालको राजनीतिक दल पार्टी होइन, एउटा नागरिक हौँ हामी। बिचरा काम गरी खाने नागरिकहरू एकजुट भएका छौँ। आफ्नो टाइम समय निकालेर दिनभरि काम गरेर बेलुका 2 घन्टा हुन्छ कि दिउँसो 2 घन्टा हुन्छ निकालेका छौँ। सुखदेव भट्टराई खत्री त चिन्नुहुन्छ नि, एनसेलको मुद्दालाई तपाईँको बेरुजो बनाएर रोकिदिए।
चिन्छु।
उहाँलाई मजाले चुप लाएर बस्थे नि, किन चाहिएको थियो, के को टाउको दुखेको थियो? मजाले सरकारी जागिर थियो, सहसचिव हुनुहुन्थ्यो, मजाले टन्न पैसा आउँथ्यो। एनसेललाई अझ सिग्नेचर गरेर पठाइदिया भइदिया भए त घर पोकाका पोका घरमा पैसा जान्थ्यो, चुप लाएर बस्थे, उहाँको हातमा सबै अधिकार थियो। तर राष्ट्रियता र देशको माया भनेको बडा अचम्मको रोग हो क्या यो, डिजिज भन्छु म, यो रोग हो, खतरा डेन्जर रोग हुन्छ, खान दिए पनि हुँदैन यो।
जन्मजात रोग।
किन राष्ट्रियता र राष्ट्रप्रतिको रोग बडा डेन्जर हुन्छ। यो जस्तो तपाईँको प्रेम भनेको HIV AIDS भन्दा तपाईँ खतरा भन्छु नि, तर HIV AIDS मात्र प्रेम मात्र खतरा छैन, यो राष्ट्रिय प्रेम भनेको बडा डेन्जर रोग हुन्छ। मर्न र मार्न तयार हुन्छ मान्छे बिना कारणले। हो, यो रोगले हामीलाई पनि सतायो, जुन राष्ट्रिय रोग भन्छ यो राष्ट्रप्रतिको र यो गफदारी के थियो। सुरेन्द्र भण्डारी एउटा वरिष्ठ लयर हो नेपालको, चलेको नाम लयर, उहाँले एनसेलको मुद्दा मिलाइदिनु हुन्थ्यो होला, एनसेलले करौँ रुपियाँ दिन्थ्यो होला। तर जब राष्ट्रियतालाई छातीमा हात राख्नुभयो, म आज विरोध गरेर दुनियाँ मान्छे तपाईँको मलाई अहिले तपाईँको अगाडि पछाडि मान्छेहरू तपाईँको आएर तपाईँको मलाई त कुरा काट्छ, तपाईँ मलाई सुरक्षा थिएन भने पछाडि
मैले जान्न खोजेको चाहिँ एनसेल र तपाईँहरूको बिचमा एक किसिमको बार्गेनिङ चलिरहेछ भन्छन् क्या, यो चाहिँ के हो?
त्यो गलत हो। यो बार्गेनिङ चल्ने भइदियो भए त सर्वोच्चमा हामी मुद्दै हाल्दैनथ्यौँ नि, हामीले मुद्दै जित्दैनथ्यौँ नि, हामी पहिल्यै मुद्दा फिर्ता लगिहाल्थ्यौँ नि, किन ल्याउँथ्यौँ अहिले?
अलि ठुलो रकम कुम्ल्याउनुको लागि मुद्दा हाल्यो पनि भन्छन्,
ठुलो रकम हामीले कुम्ल्याउनको लागि यदि मुद्दा हालिदिया भइदियो भए हामीले यो 62 अर्ब होइन 77 अर्ब तिर्नुपर्छ भनेर हामी पत्रकार सम्मेलन किन गर्थ्यौँ? अर्को कुरा भनेको हामी मुद्दै फिर्ता लिन्थ्यौँ नि, 62 अर्ब सर्वोच्चबाट किन जारी गराउँथ्यौँ? हामी मुद्दै फिर्ता लगेर जान्थ्यौँ, किन गर्ने?
कुरो मिल्या छैन नि त एनसेल र तपाईँहरूको
कसको? यदि एनसेलको कुरो मिल्ने र उ गर्ने भनेर हामी एनसेलको विरुद्धमा पहिलेदेखि पनि लागेका त होइन। किन जब देशप्रति गद्दारी गरेको एनसेलका विरुद्धमा हामी मात्र पनि नेपालका सम्पूर्ण नागरिकहरू एकजुट हुनुपर्छ र यसका लागि हामी मिल्ने भइदिया भए एनसेलको सिम परित्याग गर्ने, अनि त्यसपछि गएर एनसेलको विरुद्धमा मुद्दा हालेर एनसेललाई घुँडा टेकाउने हामी। अन्त आज हामीमाथि नै एनसेलको पैसा लिन लाग्ला ती मान्छे पागल हुन्, सिधै आएर मेरो घरको सम्पत्ति छानबिन गरे हुन्छ, सुरेन्द्र भण्डारीको सम्पत्ति छानबिन गरेर हुन्छ, 10 रुपियाँ पाए पनि हामी झुन्डिएर मर्छौँ। हामीलाई के को टाउको दुखाइदियो? सारा नेपाली सुतेर बसेका छन्, हाम्रो मात्र टाउको खोपडी किन जान्थ्यो? जब देशलाई ठगिरहेको थाहा पाएपछि एउटा बोल्दाखेरि तपाईँ त्यो आरोप लाग्छ भने त्यो नेपाली होइन, नेपाली नै होइन त्यो मान्छे। किन भने पछाडि आज हाम्रै तिनजनाको द्वारिकानाथ ढुङ्गेल र सारा तपाईँको सुरेन्द्र भण्डारी र तपाईँको सुखदेव भट्टराई खत्रीको कारणले गर्दाखेरि एनसेलले देशैभरिको 62 अर्ब आज नभए भोलि पनि तिर्छ। अहिले साहना प्रधान श्रीमानले तपाईँको आदेश रोकेर हुन्छ, सर्वोच्चले सपना प्रधानले आदेशले उहाँले रोकेर हुन्छ, उहाँको अन्तरिम आदेश हो, तपाईँ फैसला त होइन नि।
सपना होइन।
उहाँको अन्तरिम आदेशलाई भोलि उल्टाउन सकिन्छ। एनसेलले त अब पैसा जसरी पनि तिर्नुपर्छ। अब नागरिकले दबाब गर्नु पर्यो यसलाई तिर्नका लागि। त्यो पैसा हाम्रो पैसा हो, त्यो एनसेलको पैसा होइन, नेपाली जनताको पैसा हो।
अब के गर्नुहुन्छ? सर्वोच्चको अन्तरिम आदेश पछाडि तपाईँहरूको मुभमेन्ट कसरी अगाडि बढ्छ?
हामी फेरि मुद्दा हाल्छौँ, फेरि मुद्दा हाल्छौँ, नहाल्ने भन्ने कुरै छैन नि, किन छोड्ने?
फेरि मुद्दा।
सर्वोच्चले आदेश जारी गरे मान्छेलाई अन्त उनीहरूलाई रोक्ने, हामीले मुद्दा हाल्दैनौँ कि क्या, छोडेर जान्छौँ कि क्या हो? छोड्ने भइदिए भए 2 वर्ष 3 वर्ष अगाडि छोड्थ्यौँ हामी, घुसै खाने भइदिए 2-3 वर्ष अगाडि खान्थ्यौँ, चुप लाएर बस्थ्यौँ। बुझ्नुभयो कि नै?
हजुर।
जब राष्ट्रियता र देश भन्ने आउँछ नि, एउटा खतरा रोग हुन्छ क्या, यो बडा डेन्जर रोग हुन्छ। त्यो रोग यदि कोही मान्छेलाई लाग्यो भने न त भोक लाग्छ, न त निद, न त प्यास लाग्छ, मान्छे मर्न र मार्न तयार हुन्छ। बुझ्नुभयो कि? राष्ट्रियता, त्यो राष्ट्रियता बडा डेन्जर हुन्छ। त्यो रोग हामीलाई लागेको छ अहिले।
अब म सुन्दैछु तपाईँहरूले जे अभियान गरिराख्नु भएको छ, जनसमर्थन बढ्दैछ, विद्युत वर्गहरू पनि तपाईँहरूको समर्थनमा आइराखेका छन् सडकमा। त्यो हुँदा अब राज्य एक किसिमको पराजयको मानसिकतामा पुगेर तपाईँहरूमाथि दमन गर्ने, तपाईँहरूका कार्यक्रममाथि प्रतिबन्ध लगाउने त्यो सम्मको काम गर्न सक्ने सम्भावना छ भन्ने कुरा सुनिन्छ। त्यस्तो गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
यस्तो हुन्छ, यहाँ सुन्नुहोस्, राज्य दमनमा उत्रिन्छ, यसमा दुई मत छैन। राज्य नभनौँ, राज्य भने नेपाल हो। केही अरिङ्गालहरू उत्रिन्छन् भनौँ न, किन केपी शर्मा ओली नेपाल होइन नि त, रामबहादुर थापा बादल नेपाल होइन नि त।
अनि हाम्रा प्रधानमन्त्री, हाम्रा गृहमन्त्री होइन?
म त गृहमन्त्री मान्दैन, नेपालको गृहमन्त्री नै होइनन् उनी, प्रधानमन्त्री पनि होइनन् उनी।
प्रधानमन्त्री पनि मान्नुहुन्न?
कसरी होइनन् भनेपछि यहाँ सुन्नु, मैले भोट हालेँ, रामबहादुर थापा बादललाई मैले भोट हालेँ, तपाईँले भोट हाल्नुभयो, म तपाईँलाई क्वेसन दिएँ, तपाईँले भोट हाल्नुभयो।
हजुर।
नेपालको कोही पनि नागरिकले भोट हाल्दैन भने त्यो कसरी गृहमन्त्री भने? देश र जनताका लागि शासन गर्छु भनेर जाने, अनि उसै जनताको एउटा पनि भोट नल्याएर गृहमन्त्री बनिदिने भने। अनि यसरी तपाईँको वास्तवमा त्यो अलोकतान्त्रिक प्रक्रियाबाट आउने, जस्तै एउटा उदाहरण म भन्छु तपाईँको, 10 क्लासको इक्जाम दिन्छु भनेर जाने, फर्म भर्ने, सबै गर्ने होइन, लास्टमा किताबै नपढ्ने, अनि यता फर्म पनि नभरेर इक्जाम दिन्छु भनेर जस्तो भयो कि भएन? देशका लागि शासन गर्छु र जनताका लागि शासन गर्छु भने एक भोट पनि नल्याउने भने पछाडि त उनी त नमनाउँ नि, त्यत्तिकै अरिङ्गाल कानुनले बनाएका गृहमन्त्री हुन्, नेपाली जनताले बनाएको गृहमन्त्री होइन र प्रधानमन्त्री पनि होइनन्। किनभने खड्गप्रसाद ओलीलाई म जुम्लाको जनता, तपाईँ कहाँको मान्छे?
म धादिङको
दार्जिलिङको, तपाईँले भोट हाल्नुभयो खड्गप्रसाद ओलीलाई?
छैन।
अनि तपाईँले भोट नहाले पनि तपाईँलाई त अधिकार दिनु पऱ्यो नि त। खड्गप्रसाद ओली हाल्ने कि नहाल्ने भने दुईवटा मध्ये एउटा अधिकार त हाल्नुभयो, हाल्नु भएन नि। झापाको 20,000 ल्याएको एउटा सांसद देशको प्रधानमन्त्री कसरी भने? यो विधिको शासन जबसम्म यसरी टिक्छ तबसम्म देशमा सुशासन कायम हुँदैन, ल एन्ड अर्डर कहिले पनि कायम हुँदैन।
भनेपछि तपाईँले अहिलेको संविधान पनि स्वीकार्नुहुन्न त्यसो भए?
संविधानका केही पाटाहरू स्वीकार्दैनौँ, सबै नस्वीकार्ने भन्ने भने संविधानका केही पाटाहरू देशको हित विपरीत छन्, ती हामी स्वीकार्दैनौँ। जस्तो नेपालको संविधान 2072 को धारा 11 मलाई मान्ने योग्य छैन। नागरिकता बेच्ने र यो तपाईँको दलाली मलाई मन पर्दैन। त्यसलाई तपाईँको दुनियाँको तपाईँको कुनै पनि कानुनले यदि मलाई रोक्छ र मलाई जेल हाल्छ भने हालोस्, तर म त्यो मान्नेवाला छैन। म मात्र होइन, यदि सच्चा नेपाली, नेपाली आमाको साँच्चै दुध पिएको छोरा हो भने त्यो कसैले पनि मान्ने योग्य छैन।
र त्यो धारा 11 पढेको पनि हुनु पर्यो, के छ त्यहाँ भन्ने थाहा त हुनु पर्यो नि।
पढेको त्यहाँ किन नागरिकता बेच्ने कुरो छ। नागरिकता बेच्ने कुरो यदि नेपाली आमाको साँच्चै राष्ट्रभक्ति, साँच्चै आफ्नै आमाको दुध खाएको छोरा र कहीँ बिक्री नभएको राष्ट्रियता भएको छोरा छ भने कसैले पनि स्वीकार गर्न सक्दैन। कुनै पनि देशको कुनै पनि नागरिकले आफ्नो देशप्रति त्यत्रो गद्दार भएको कुरा स्वीकार गर्न सक्दैन। त्यो संविधान र त्यो धाराको म विरोधी, एउटा पाटो। अर्को यो सिस्टम र शासन पद्धति जुन छ यो म मान्नै तयार छैन। कसरी भने प्रधानमन्त्री कसरी बनाएको थाहा छ हजुरलाई? झापाको एउटा सभासद देशको प्रधानमन्त्री बनिदिने हो, राष्ट्रपति जनताले 2 भोट पनि नहाले भने राष्ट्रपति बनिदिने, उपराष्ट्रपति को बिचरा जनताले एउटा पनि भोट नखसेले मान्छे देशको उपराष्ट्रपति बनिदिने। हामीलाई कमसेकम अधिकार त दिनु पर्यो नि। अब त्यो कस्तो भनेपछि एकजना आएर नोमिनेट गरेर, अब मैले अहिले म अमेरिकाको राष्ट्रपति हो भनेर घोषणा गरे जस्तै हो क्या त्यो। उनीहरूले नेपालको राष्ट्रपति आफैले आफै घोषणा गरे हो, उनीहरू केही 4-5 जनाका समूह मान्छे भए अनि आफूले आफै राष्ट्रपति घोषणा गरे हुन्। त्यो कानुन बनाएका हुन् पहिला आफूलाई फेभरमा। अहिले म कस्तो, म यदि सत्तामा भएर मैले यदि देशको हित विपरीत काम गर्छु भने मैले कसो कानुन बनाउनु पर्यो? बिहान बेलुका मासु भात खाने, मलाई सुत्ने, मलाई कसैले केही भने मान्न पाउने मैले कानुन बनाएँ, अनि त्यो कानुन मैले लागू गराएँ, अनि त्यसरी गराएँ भने जनताको फेरमा बुझ्नु परेन। जनता र देशका लोकतन्त्र भने यही हो, गणतन्त्रमा यही भन्छ। गणतन्त्र भनेको एक भोट नल्याएको मान्छे देशको गृहमन्त्री हुने हो भने कहाँनिर गणतन्त्रमा लेखेको छ? जनताबाट चुनेर आएको मान्छे भन्थे कहाँ, प्रतिनिधित्व भन्थे, दुनियाँ भन्थे, कहाँ गए कहाँ गए भने यो शासन पद्धति देश विकास हुँदैन। र अर्को कुरा म भन्छु, न्याय परिषदमा न्यायाधीश देख्नु भएको छ तपाईँले अहिले श्रीमानहरू, पार्टीका क्याडेट कार्यकर्ता धमाधम भर्ती हुन्छ।
संवैधानिक प्रमुखहरू
राजनीतिक भर्ती केन्द्र त बनाइसके सबैतिर, कोही पनि बाँकी छैन, सबै सिधै नै सके होइन।
यो रोक्नुपर्छ, यो रोक्नुपर्छ। यो होइन धेरै रोग।
यो एउटा ठुलो रोग हो। अब यो रोगको उपचार गर्नका लागि तपाईँ जस्ता युवाहरू, त्यसै गरी तपाईँहरूको टिममा रहनुभएका बुद्धिजीवीहरू, कानुन व्यवसायीहरू सबैजना हुनुहुन्छ क्या, सबै किसिमका मानिस तपाईँहरूको टिममा देखिन्छ। तर यो कहाँसम्म पुग्छ भन्ने तपाईँहरूको मुभमेन्टमाथि प्रश्न छ क्या?
हाम्रो आन्दोलन, हाम्रो मुभमेन्ट्स भनेको हामी चारवटा मुद्दा जबसम्म देशमा बन्दैनन् र जबसम्म देशमा लागू हुँदैन, हामी मरे पनि, हामीलाई कसैले मारे पनि हामीभन्दा आउने पछिल्लो पुस्ताले यो कुरा उठाउनुपर्छ। यो देश र राष्ट्रियता चाहिएको छ साँच्चै। जस्तै पञ्चायतकालदेखि आजसम्मका जति पनि राजनीतिक दलले राजनीतिक पद धारण गरेका व्यक्ति र सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नुपर्छ। यो देश तिनीहरूको बाउको होइन, जसले पाए त्यसले लुटेर लिने, लुट्ने यिनीहरूले गर।
अनि त्यो त गर्दैनन् यिनीहरूले, किनकि छानबिन गर्यो भने सबै पर्छन् त्यहाँ।
अर्को कुरा म चारवटा मुद्दा भन्छु।
हजुर,
अनि अर्को कुरा के गर्नु, खर्चिलो निर्वाचन टोटली रोक्नुपर्छ। किनभने गुन्डा, अपराधी, अरिङ्गालहरू आउँछन्। यस्तो खर्चिलो निर्वाचनले राम्रो मान्छे आउँदै आउँदैन। नेपालमा सबै मान्छे नराम्रा भएका त होइनन्, धेरै राम्रा मान्छे छन्।
छन् छन्
उत्तम सञ्जेल जस्ता मान्छे छन्। Is the idol man in the nation. Uttam Sanjel विश्वको आइडल, उसलाई शिक्षा मन्त्री दिनुहोस् त खै कसरी बनाउँदो रहेछन् भने उत्तम सञ्जेल खतरा खतरा मान्छे छन् नेपाल, रवि लामिछाने दुनियाँ राम्रा मान्छे छन्। अनि त्यसपछि गएर त खर्चिलो निर्वाचन रोक्नु पर्यो, पञ्चायतकालदेखि आजसम्म सम्पत्ति छानबिन गर्नु पर्यो। र अर्को भनेको स्वास्थ्य र शिक्षा फ्रीमा हुनुपर्छ नेपालमा। फ्रीमा हुनुपर्छ, सरकारसँग मागे होइन हामीले। सरकारलाई त्यत्रो 233% कच बुझाए पछाडि फ्रीमा नदिएर हुन्छ? पैसा पनि लिने, न त स्वास्थ्य दिने न त शिक्षा दिने, पैसा के का लागि तिर्ने, कर के का लागि तिर्ने? कर के तिनीहरूले दुई चारजना अरिङ्गाले कानुन बनाएर आफ्ना लागि कर घिच्नलाई बनाएको, जनताका विकासका लागि कर भनेपछि त जनतालाई त स्वास्थ्य र शिक्षा फ्री गर्न कति रमाइलो देश छ थाहा छ। स्वास्थ्य र शिक्षामा व्यापार गर्छन् यार, कति घिनलाग्दो कुरो छ क्या यो, दुनियाँकै घिनलाग्दो कुरो। स्वास्थ्य र शिक्षा त जनतालाई फ्रीमा हुनुपर्ने होइन र। यदि स्वास्थ्य र शिक्षामा लगाएको पैसा यदि अरू कुनै इन्फ्रास्ट्रक्चरमा कृषिमा लगाइँदा देश कहाँ पुग्थ्यो? अब यहाँ त स्वास्थ्य र शिक्षामा व्यापार गर्ने क्या बाबा भने त्यो स्वास्थ्य र शिक्षा फ्री गर्नु पर्यो। अनि अर्को चौथोमा चाहिँ हाम्रो के छ भने शक्तिको दुरुपयोग कम गर्नु पर्यो। जस्तै अहिले ल एन्ड अर्डरलाई मान्नु भएको छैन नि केपी ओलीले, किनभने उहाँहरूका तपाईँको धेरै कोही न्यायाधीश भएका छन् क्याडेटहरू, कोही पत्रकार छन्, कोही निजामती कर्मचारी छन्, सबै ठाउँमा आफ्ना क्याडेटहरू घुसाएका छन्, यिनीहरू त सङ्गठनै बनाएर घुसाएका छन्। अनि ती क्याडेटहरूले तपाईँको ल एन्ड अर्डरलाई फलो गर्न दिँदैनन्। आफ्नो नेताले जे भन्यो ऊ नेताले तपाईँको घर आएर आगो लगाए पनि त्यसले ठिक हो भन्ने हुन्छ। अनि तपाईँको ल एन्ड अर्डर यसरी हुँदैन। अनि केपी ओलीले बेला बेला फैसला गर्दै हिँड्छन्, कहाँ वाइट बडी काण्डका मान्छे दोषी छैनन् भनिदिन्छन्। देशको प्रधानमन्त्री के बोल्नुपर्छ नि थाहा छैन बिचरालाई। देशको प्रधानमन्त्री न्यायाधीश थोडी हो। त्यसरी तपाईँको शक्तिको दुरुपयोग। अझ गोकुल बास्कोटा विष्णु पौडेललाई क्षतिपूर्ति पनि दिँदै थियो अस्ति क्या। तिनको त्यो अधिकार हो, त्यो न्यायालयले गर्छ भोलि। अनि हेर्दा हेर्दै बालुवाटार बेच्ने अनि चुप्प लाएर बस्ने, अनि राजनारायण पाठकले चोरी गर्ने, अख्तियारको प्रमुखले नै आयुक्तले नै चोरी गर्ने, अनि त्यो चुप्प लाएर बस्ने, अनि प्रहरीले बलात्कार गर्ने, देख्नु भएको छ नि प्रहरीले बलात्कार काण्डमा मुसिएका छन्, अनि चुप्प लाएर बस्ने, सुनकाण्ड गर्ने चुप्प लाएर बोल्नु हुँदैन भनेर पनि। यस्ता यी शक्तिका दुरुपयोग कतिखेर हुन्छन् भने अपराधिक पृष्ठभूमि बोकेका मान्छे देशको शासन सत्ता सम्हाल्छन्। यो कसरी भने खर्चिलो निर्वाचनबाट। जबसम्म यति चारवटा कुरा हुँदैन,
त्यसो भए अहिलेका सरकारमा भएकाहरू अपराधी हुन् होइन त?
सबैलाई मैले भनेको छैन, अधिकांश अपराधी छन्, सबै होइनन्, अधिकांश अपराधी छन्।
अनि यी अपराधीहरूले तपाईँहरूका यी जायज माग पुरा गर्छन् भन्ने आश छ त?
गर्दैन।
अनि
हामीले पहिला के भन्छ थाहा छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्छौँ। त्यो माग पहिला यदि केपी ओलीले मान्नुभयो अरे ल भने पहिला उहाँले आफैले आफै कारवाही गर्नु पर्यो। नागरिकता बेच्ने दलाललाई कारवाही गर भन्छौँ हामीले। यदि हामीले त्यो माग लागू गऱ्यौँ भनेपछि गृहमन्त्री बादलले आफैले आफै कारवाही गर्नु पर्यो। हेर्नुहोस् भने त यो त सम्भव छैन। अब यसको मतलब देशैभरिका नागरिक एकजुट भयो भने 233 वर्ष पुरानो राज संस्था त उखेल्या इतिहास छ नेपालमा। यी 10 वर्ष तपाईँको फुच्चीहरू जस्ता जडा गाडेका यी मान्छेहरू अपराधी पृष्ठभूमि बोकेका अपराधीलाई 3 महिनाको नागरिक, देशैभरिका नागरिक भने 3 महिनामा यिनीहरूलाई देशबाट आउट गर्न सकिन्छ। अनि अन्तरिम सरकार बन्यो भने यदि देशमा जुन हामीले भनेका छौँ निर्वाचन तपाईँको प्रचार गर्नै दिन हुँदैन। निर्वाचन आयोगले 80 लाख विदेशमा बसेका युवालाई भोट हाल्न दिने कि नदिने? उनीहरूको देशका नागरिक हुन् कि होइनन् उनीहरू? म देशका नागरिक हुन् कि होइनन् तिनीहरू? हुन् नि। देशका नागरिकको मताधिकार गर्ने भने अधिकार छ नि। अनि उनीहरूले पठाएको पैसा नेपालमा चल्छ नि, 9 खर्ब पठाउँछन् एक वर्षमा।
चल्छ।
अनि उनीहरूको अधिकार सुनिश्चित नगर्ने? किन विदेशमा गयो भने नेपालको जस्तो त यहाँ राजनीतिक छैन। उनी विदेशमा गयो भने न अखिल क्रान्तिकारी देख्छन्, न अनेरा सोयु देख्छन्, न नेवी सङ्घ देख्छन्। जापानका साथीहरूले भन्छन्, अहिले मलाई अमेरिकातिर साथीहरू यो विद्यार्थी राजनीति भने के केही थाहा छैन दाइ भन्छन् क्या जापानमा।
जापान जस्तो विकसित देशमा। नेपालमा ढुङ्गा हान्ने, मुढा हान्ने, कार्यकर्ता बनाउने, यो स्कुलमा विद्यार्थी र कलेजमा विद्यार्थी, ट्रेड युनियन र यी विद्यार्थी सङ्गठन, भातृ सङ्गठनलाई तपाईँ देशबाट आउट गर्नुपर्छ। यिनीहरूको आवश्यकता अब छैन, किनभने विद्यार्थी भनेको स्वतन्त्र हुनुपर्छ, विद्यार्थी पार्टीको क्याडेट हुने होइन। भने पछाडि अब ती मान्छेले त तपाईँ यिनीहरूलाई भोट हाल्दैनन्, एउटा भोट पनि हाल्दैनन्। अब कोही होलान् त्यसैमा पनि कोही क्याडेटहरू यहाँबाट सम्पर्कमा जोडिया होलान्, उनीहरूले भोट नहालेन। 80 लाख युवाले यदि भोट हालिदियो भने यिनीहरूको सबै पार्टीको त टोटल नेपाल 80 लाख भोट आउँछ, टोटल 80 लाख त भोट आएको छ। अनि 80 लाखले उताबाट विरोधीमा भोट हाल्यो भने पछाडि त यिनीहरू त अलमल्ल पर्छन्। केपी ओली वडा अध्यक्ष जित्दैनन्, रामबहादुर बादल त वडा सदस्य जित्न लायक पनि अहिले पनि छैनन् र हिजो पनि दिएनन्। भने पछाडि त यी तपाईँको वडा सदस्य र वडा अध्यक्ष नजित्ने भने देशको प्रधानमन्त्री स्वीकार गर्नु।
तपाईँले नेपालका नेताहरूलाई यति धेरै ठुलो च्यालेन्ज गरिराख्नु भएको छ क्या, यो भनेको गणतन्त्रलाई नै च्यालेन्ज गरे त हो नि, गणतन्त्रलाई होइन नेताहरूलाई मात्रै च्यालेन्ज गर्नुभएको हो।
गणतन्त्रलाई च्यालेन्ज। एउटा कुरो म भन्छु तपाईँलाई, गणतन्त्रमा के भन्छ? गणतन्त्रको पहिला थिम्स पढाएका छन् कि छैनन् यिनीहरूले? गणतन्त्र त तपाईँ जनताबाट चुनेर आउनुपर्छ भन्छ, गणतन्त्रको पहिलो सिद्धान्तै त्यो हो।
त्यसो भए यो गणतन्त्रै होइन,
होइन, यो कहाँबाट गणतन्त्र हो भन्छु म। कुनै पनि हालतले यो गणतन्त्र नामले लेखेर गणतन्त्र हुन्छ भने ए बाबु है, भित्र अमिलो एउटा तपाईँको चक्लेट राखेको छ, बाहिर तपाईँको गुलियो छ भनेर लेखेर हुन्छ? अमिलोलाई त अमिलै हुनु पर्यो नि, यो गणतन्त्र होइन। अनि केपी ओली नेकपा एमाले पनि होइनन्, तिनी नेकपा नै होइनन्, र रामबहादुर शेरबहादुर देउवा र उरे रामचन्द्र पौडेल काङ्ग्रेस नै होइनन्।
के हुन् त यिनीहरू?
यी लुटवादी हुन्।
तपाईँको बुझाइमा के हुन् त?
कसरी भने काङ्ग्रेसको सिद्धान्तको कुरा गर्छु मैले मजाकको कुरा होइन, सिरियसली म्याटरको कुरा गर्दैछु म, थ्योरिकल कुरा र तपाईँको व्यवहारिक कुरा गर्दैछु। काङ्ग्रेसको इतिहास लेख्ने मान्छे 5 जना हुन् नेपालमा। काङ्ग्रेस पार्टी संस्थापक गर्ने र विचारधारा बनाउने 5 जना मान्छे हुन्। 5 जना मध्ये एक नम्बर नाम आउँछ विश्वेश्वर प्रसाद कोइराला, जो आजीवन जेलमै मरे। त्यसपछि कृष्ण प्रसाद भट्टराई सन्त नेता आउँछ, गणेशमान सिंह आउँछन्, त्यसपछि गएर तपाईँका सुवर्ण शमशेरदेखि लगेर सूर्यप्रसाद उपाध्याय आउँछन्। हो, ती 5 जनाले लेखेको कङ्ग्रेसको इतिहास आज पल्टाउन, त्यहाँ लेखेको छ, किताबमा छ, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार यदि गर्यो भने त्यो मान्छे अपराधी हो, काङ्ग्रेसको सामान्य सदस्यबाट निष्कासन गरेर देशको कानुनी राज्यको पालना गरेर देशको राज्यलाई जिम्मा लगाएर उसलाई कानुनी कटघरामा उभ्याउनुपर्छ भने पहिलो दफा छ। भने शेरबहादुर देउवा त भ्रष्टाचारी हुन् भने उनी कङ्ग्रेसको कसरी भए? त्यो सिद्धान्तलाई त फलोअप गरे। अनि अर्को भनेको तपाईँको हत्या हिंसा गर्नु हुँदैन, अनि भ्रष्टाचार गर्नु हुँदैन, छोराछोरीको सम्पत्ति थुपारेर विदेश पठाउनु हुँदैन, अपराधी पृष्ठभूमि गर्नु हुँदैन भन्ने लेखेको छ त्यहाँ। अनि रामचन्द्र पौडेल छोरा विदेश पठाउँदै देशमा भ्रष्टाचार गर्दै आफ्नो जिन्दगी चलाउँदै गरेका छन्। भने पछाडि उनी काङ्ग्रेस त भएनन्। काङ्ग्रेस भने त कसैले एकजना सदस्य दिएर भन्ने होइन नि, काङ्ग्रेस भनेको त काङ्ग्रेसको भिजनमा हेर्नु पर्यो नि, सिद्धान्तमा हेर्नु पर्यो नि। त्यो सिद्धान्तमा त यिनीहरूसँग एउटा पनि छैन। अब अहिले काङ्ग्रेस त यति राम्रो फ्लोर छन्, किन डेमोक्रेसी भने धेरै राम्रो कुरा हो। ती डेमोक्रेसी मान्ने आस्थाका मान्छेमाथि तपाईँको यिनीहरूले कुठाराघात गरेका छन्। गणेशमान सिंहका छोरा प्रकाशमानलाई सोध्छु, तिम्रा बाउले भने एउटा मात्र कुरो, गणेशमान सिंहका छोरा प्रकाशमान सिंहज्यू अब माननीय हुनुहुन्छ, माननीयजी हो, एउटा मात्रै कुरो तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको छ कि छैन? घर एकछिन आफूलाई ऐनामा हेर्नु न, अनि त्यसपछि मेरो बा भनेर फुल चढाउँदै जानुहोस् क्या तपाईँ। आफ्नै बाउको कुरा यिनीहरूले लागू गरेका छैनन् भने काङ्ग्रेस कसरी? अनि तमाम काङ्ग्रेसका शुभचिन्तकलाई म भन्छु यी काङ्ग्रेसै होइनन्, किनभने काङ्ग्रेसको नीति र विधान र विधि र शासनभित्र यिनीहरू छैनन् भने काङ्ग्रेस कसरी? अनि त्यसो भइसके पछाडि अब काङ्ग्रेसको कार्यकर्ता बन्ने कि शेरबहादुर देउवा र रामचन्द्रको कार्यकर्ता बन्ने? अब काङ्ग्रेसको कार्यकर्ता बन्ने भने काङ्ग्रेसै होइनन्, यिनीहरूको भन्या मान्नै भएन। वाइटबडी काण्ड गरे, दुनियाँ भ्रष्टाचार गर्न शेरबहादुर देउवा मुछिए, उनी काङ्ग्रेसबाट आउटै भइसके, नीति र नियमअनुसार आउट भइसके। अब तपाईँको हातमा फैसला छ कि काङ्ग्रेस मान्ने हो भनेपछि यिनीहरूको विरोध गर्नु पर्यो, यी अपराधी विरुद्धमा। कोही व्यक्तिले काङ्ग्रेसको टिकट लिँदैमा काङ्ग्रेस हुँदैन भन्ने कुरा भयो। अब नेकपाको कुरो जोड्ने, नेकपाको इतिहास र नेकपाको पहिलो संस्थापक नेता भनेका को हुन्? पुष्पलाल श्रेष्ठ। नेपालमा हो, पुष्पलाल श्रेष्ठले स्थापना गरेका पार्टी हो। साहना प्रधान उहाँको धर्मपत्नी हुनुहुन्थ्यो। अनि पुष्पलाल श्रेष्ठ पछाडि मोहनचन्द्र अधिकारी आए, जो आज खेती किसानी गरेर बस्छन्। अनि त्यसपछि त्यसको नेतृत्वमा मदन भण्डारी उदाए, त्यसको नेतृत्वमा त्यसपछि गएर हाम्रो मनमोहन अधिकारी उदाए। ती तिनजनालाई लगाउँ। मोहनचन्द्र अधिकारीले बनाएको एमाले, अब नेकपा भन्दा पनि एमाले भनौँ, त्यो एमालेको सिद्धान्तमा एउटा कम्युनिस्ट नेताले 18-18 करोड देशको राज्य र सम्पत्ति लुट्नुपर्छ भनेर कहाँ लेखेको छ? के छ? भ्रष्टाचार गर्यो भने पछाडि टाउकोमा गोली हान्नुपर्छ भनेर तिनीहरू पहिलो सिद्धान्त थियो। मोहनचन्द्र अधिकारी केपी ओलीले त मान्छे काट्दै हिँडे आउन् भ्रष्टाचारी भनेर। अनि अर्को के थियो? देशको सम्पदा र तपाईँको भ्रष्टाचार गर्ने मान्छेलाई समाजबाट सिधै झुन्ड्याउने भन्ने सम्बन्ध थियो यिनका कानुन। अनि देशमा तपाईँको गरिब वर्गलाई तपाईँको स्वास्थ्य र शिक्षा फ्रीमा भनेको थियो। पहिलो नारा नै कम्युनिस्टको भनेको स्वास्थ्य र शिक्षा फ्री त हो।
भने त आज केपी ओली स्वास्थ्य र शिक्षामा व्यापार गर्ने, गोविन्द केसीलाई एरेस्ट गर्ने, गोविन्द केसीलाई एरेस्ट गर्ने, 18 करोड आफ्नो व्यक्तिगत खर्चमा लिने, अनि देशमा भ्रष्टाचार गर्ने, विष्णु पौडेल बालुवाटार किन्ने भने कम्युनिस्ट कसरी भयो? अब कम्युनिस्टका कार्यकर्तामाथि एउटा प्रश्न चिन्ह खडा छ है। मैले स्पष्ट भने, तपाईँ नेकपा एमाले या कम्युनिस्ट हो कि केपी र प्रचण्डको कार्यकर्ता हो? केपी ओली र प्रचण्डको कार्यकर्ता हो भनेपछि तपाईँलाई केही पनि भन्नु छैन। अब केपी र प्रचण्ड नै नेकपा एमाले हुन् भनेर मान्नुहुन्छ भने पछाडि मेरो भन्नु केही छैन। भिरबाट लड्न लागेको गोललाई राम राम भन्न सकिन्छ।
तपाईँले भन्नुभयो गणतन्त्र भनौँ लोकतन्त्र भनौँ, यो चाहिँ शासन व्यवस्था चाहिँ राम्रो हो, तर यसको प्रयोग गर्ने जो जो व्यक्ति जो जो पार्टीहरू छन् यिनीहरू चाहिँ ठिक भएन भन्नु खोज्नु भएको। अब यसको वैकल्पिक शक्ति चाहियो।
पार्टी भने होइन, तपाईँलाई पार्टी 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 नभन्नुहोस्, पार्टी राम्रा छन्, व्यक्ति गलत छन्। पार्टी त धेरै राम्रो छ नि, डेमोक्रेसी कम राम्रो कुरा हो। जनतालाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्ने भने नेकपाको तपाईँको नेकपा भन्दा र नेकपा नभनौँ यार, नेकपै होइनन् यिनीहरू। एमालेको तपाईँको त्यति कम्युनिस्टको धारणा भने नराम्रो हो र?
होइन,
तर खै त काहीँ पनि देखिँदैन। बिचरा प्रचण्डलाई त अहिले अचम्म लाग्दैन होला त, राति सपना देख्छ कि देख्दैन नि प्रचण्डले? 17,000 मान्छे मार्दाखेरि प्रचण्डले एउटा बुँदा थियो, 40 बुँदा माग राखेको थियो। बाबुराम त पतन भइसके, बिचरालाई पाप लागेको छ भन्छु म अहिले, त्यो पाप हो। हिजो बाबुराम कि तपाईँको सभासदले, बाबुरामकी नेत्रीले हिन्दीमा भाषण बोल्दाखेरि बाबुराम यस्तरी बसेका थिए। तिनलाई इतिहास थाहा छ कि छैन? हिन्दी भने नेपाली भाषा हो भन्ने थाहा छ होइन भन्ने थाहा छ कि छैन? मैथिली र भोजपुरी पो नेपाली भाषा हो। अनि एउटा विदेशी भाषामा सम्बोधन गरिरहँदाखेरि त्यो पनि नेपालमा, नेपालको सार्वभौम सत्तामाथि नै आँच आउने कुरा गरिरहँदा चुप लाएर बस्ने त्यो छोरोलाई राष्ट्रिय छोरो कसरी भन्नु? ऊ छोरा त नेपाल आमाको छोरो कसरी म स्वीकार गरौँ त्यसलाई? कसरी म बाबुरामलाई मानौँ? अनि त्यो प्रचण्डले राखेका 40 बुँदे माग थिए यिनीहरूले जनयुद्धमा राखेका 40 बुँदे माग अहिले पनि पढ्न सकिन्छ। तिनको एउटा बुँदा मात्र यिनीहरूले लागू गरेका छन् भनेपछि म यिनका पछाडि हिँड्छु ल, म मात्र होइन, नेपालको सबै मान्छे नै हुन्छ। त्यो बुँदा राखे, एउटा बुँदामा आफैले आफैले लागू गरेनन् भने पछाडि त यी के भए? सिर्फ लुट्न लागेका मान्छे भयो कि भएनन्? अनि अब म तमाम कम्युनिस्टका र कार्यकर्ताहरूलाई भन्न यो चाहन्छु कि देशमा कम्युनिस्ट शासन पद्धति चाहिएको छ। कम्युनिस्टका कार्यकर्ता हो भने केपी ओली र प्रचण्ड लगायत अहिलेका केही नेतृत्वहरू कम्युनिस्ट नै होइन। कम्युनिस्टका तपाईँको 2.5 करोडका गाडी देख्नु भएको छ, विश्वको कुन कम्युनिस्टले चढ्छ? अमेरिकामा उपचार देख्नु भएको छ हजुरले? एउटा कुनै कम्युनिस्ट नेताका अगाडि पछाडि तपाईँको 57 57जना सुरक्षाकर्मी लिएर तपाईँको पुरा त्यो पिकनिक स्पटमा गएर देख्नु भएको छ? खै प्रचण्ड त गर्छ नि त, अरबौँको बिल्डिङमा बस्छ नि त, तर उनीहरू कम्युनिस्ट नै होइनन्। कम्युनिस्टको नाममा, कङ्ग्रेसको नाममा जनतालाई भुल्याउने एउटा खेल गरेका हुन्। अब जनता जाग्नुपर्छ, देश बचाउने हो भने। मैले उनीहरूमाथि आरोप मात्र लगाएको होइन, किनभने आरोप लगाउन जति सजिलो छ काम गर्न त्यति गाह्रो छ।
गाह्रो छ।
बुझ्नुभयो कि नै?
विकल्प के भन्छन् क्या, जस्तै तपाईँहरूलाई पनि विकल्प चाहिँ दिन नसक्ने, आलोचना मात्रै गर्ने पनि भन्छन् होइन, विकल्प चाहिँ के छ तपाईँहरूसँग?
विकल्प हो, आलोचना मात्र हो। विकल्प भनेको अब नागरिकहरू एकजुट हुन पर्यो, किनभने नागरिकता हामीले रोक्नै पर्छ। हेर्नुहोस्, नागरिकता बेच्न रोक्नै पर्छ। मैले सिरियसली म्याटरले कुरा गर्दैछु। मैले यो तपाईँको मिडिया र टेलिभिजनको अगाडि कुरा गरे होइन, यो प्रत्येक नेपालीले एउटा कुरा बुझ्नुपर्छ कि यो सिरियस म्याटर हो। नागरिकता यसरी बेच्यो भने अब देशमा नेपाली नै रहँदैनन्। अब नागरिकता बेच्न रोक्नु पर्यो, अब भ्रष्टाचारलाई कन्ट्रोल गर्नु पर्यो। भ्रष्टाचारको रकम भने हामीहरूको रकम हो, यो रकमले देश विकास गर्न सकिन्छ। अनि अब यिनीहरूका विरुद्धमा सडक आन्दोलन बाहेक अर्को विकल्प छैन। सडक आन्दोलन जता भेटायो त्यतै तपाईँ यिनीहरूलाई कारबाही गर्न थाल्नु पर्यो। अनि एउटा नयाँ सुशासनको सरकारतिर मोटिभेट हुनु पर्यो। म यति भन्न चाहन्छु।
यो सरकारको विकल्प चाहिँ तत्कालै खोज्नु पर्यो,
तत्काल खोज्नु पर्यो। यो सरकार होइन कि यो सिस्टमको विकल्प तत्काल खोज्नु पर्यो।
सिस्टम
सरकार होइन, यो सरकारको सट्टा भोलि शेरबहादुर देउवा आयो भने त्यस्तै हो।
व्यक्ति फेरिएर भएन, पद्धति फेरिनु पर्यो।
व्यक्ति फेरिएर भएन, पद्धति फेरिनु पर्यो। जस्तै कस्तो गर्नु पर्यो भने चाहिँ यो मैले चारवटा बुँदा अघि भने त्यो लागू गर्नु पर्यो र यी संवैधानिक आयोगका प्रमुखहरू अब तपाईँको नेताहरूले नियुक्त गर्ने रोकिदिनु पर्यो। त्यो भयो भने भ्रष्टाचार र सुशासन कायम हुन्छ। कसरी भने अख्तियारको प्रमुखमा के भन्छ, 20 वर्ष सेवा अवधि गरेको उच्च पदमा, 45 वर्ष उमेर काटेको, उच्च नैतिकता भएको, कुनै पनि राजनीतिक पार्टीको कार्यकर्ता नभएको अब भन्छ। भनिसकेपछि राजनीतिक पार्टीको कार्यकर्ता ल्याएर राखिदिन्छन् त्यहाँ। अब त्यति सबै कुरा लागू ठिक छ, त्यति सबै उच्च राजनीतिक उच्च नैतिकता भएको, पार्टीको कार्यकर्ता नभएको, 20 वर्ष सेवा अवधि गरेको, 45 वर्ष उमेर काटेको, त्यो सबै ठिक छ। तर त्यति क्याटेगोरी पुरा गरिसकेपछि लोकसेवा आयोगबाट भेटाइदिनु पऱ्यो क्या। अनि ऊ लिखितम इक्जामबाट आउँछ क्या।
हो, त्यहाँ पनि खुल्ला प्रतिस्पर्धा हुन्छ
आयो भने खुला प्रतिस्पर्धाबाट आइदियो भने कसैले कसैको भनाइ मान्नुपर्छ भन्नै छैन नि।
छैन।
अनि तपाईँको विधिको शासन लागू हुन्छ। सबै संवैधानिक पदमा निर्वाचन आयोग होस्, लोकसेवा आयोग, सबै यहाँ त्यसरी आउनु पर्यो। टिका लाएर आउने होइन। टिका लाएर आयो भने पछाडि अहिले म अख्तियारको आयुक्त राजनारायण पाठक र नवीन घिमिरे पनि हुनुहुन्छ, माननीय हुनुहुन्छ उहाँ।
उहाँ सम्माननीय अख्तियारको आयुक्तमाथि तपाईँको उहाँको सम्पत्ति थाहा छ हामीलाई कति छ। पूर्व तपाईँको बस्नेतको त हिजो आइसक्यो, कति सम्पत्ति जोडेका छन् भनेर। जसले बढी चोरी गर्छ, जसले जति फटा गर्छ त्यही चाहिँ फटा नियन्त्रण विभाग भनेर गएर बस्ने भने यसरी हुँदैन देश, अब यसरी चल्दैन। अब जनताले त्यो सोच्न जरुरी छ। जनताबाट मन्त्री बन्नलाई पनि जनताबाट अब निर्वाचित भएर आउनुपर्छ, प्रधानमन्त्री बन्न पनि आउनुपर्छ, राष्ट्रपति उपराष्ट्रपति सबै जनताबाट निर्वाचित, जनताको शासन गर्ने मान्छे जनताबाट निर्वाचित भएर आउनुपर्छ। यो दुई चारजना अरेङ्गालले नियुक्त गरेर हुँदैन।
हुँदैन। अवश्य पनि एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हामीले, महत्त्वपूर्ण समय लियौँ यहाँको यो व्यस्तताका बिचमा पनि। आगामी दिनमा तपाईँहरूले गर्ने मुभमेन्टमा हाम्रो साथ सहयोग समर्थन रहनेछ। हामी पनि आम नागरिकलाई आह्वान गर्छौँ, किनकि नेपाल बचाउनको लागि, नेपालको पहिचानको रक्षा गर्नको लागि, स्वतन्त्रताको रक्षा गर्नको लागि हरेक नागरिक जाग्नुपर्छ। हेरेर मात्रै बस्ने होइन, ज्ञानेन्द्र शाहीको इन्टरभ्यू युट्युबमा हेर्ने मात्रै होइन, ज्ञानेन्द्र शाहीले आह्वान गरेको ठाउँमा आउनु पनि पर्यो। यो आग्रह गर्छौँ। धेरै धेरै धन्यवाद यहाँ।
28 गते हाम्रो मुभमेन्ट छ लगन खेलमा, जाउला खेलमा। 28 गते हामी नागरिक आन्दोलनको सुरुवात गर्दैछौँ र 28 गते सम्पूर्ण नागरिकले हेरेर मात्र बस्ने होइन। यो देश तपाईँहरूको पनि हो, यो राष्ट्र तपाईँको पनि हो। सिर्फ एउटा ज्ञानेन्द्र शाही, डाक्टर नारायण घिमिरे र सुरेन्द्र भण्डारी र सुखदेव भट्टराई खत्री र प्रेमसिंह बस्नेत, डाक्टर सुरेन्द्र केसीको होइन, रेखा थापाको देश होइन, तपाईँहरूको पनि देश हो। यो देश बचाउनलाई अब तपाईँको वैशाख 28 गते दिउँसो 2 बजेका दिनमा तपाईँ जाउला खेलमा आउनुपर्छ र जाउला खेलमा हामीले आयोजना गरेका छौँ। हामी अब एकजुट भएर यी भ्रष्टाचार गर्ने र नागरिकता बेच्ने दलालका विरुद्धमा लाग्नुपर्छ। अब हेरेर बोलेर मात्र होइन, अब एक्सन लिनुपर्छ।
हस् हस्, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन।
हस्, धन्यवाद।
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।